माता सीताको जन्म जनकपुरमा नभई बिहारमा भएको भारतीय गृहमन्त्री अमित शाहको दाबी। उनी जन्मिएको स्थान भनी सीतामढी जिल्लामा भव्य जानकी मन्दिर बनाइँदै।
भैया राम मंदिर तो बना दिया, बिहार में सीता माता का जन्म हुआ था।
आफूहरूलाई विदेशी भन्ने हो भने पूर्णियादेखि भुटानसम्मको भूमि खाली गर्न भारतलाई सिक्किमे नेता केबी राईको अर्को चेतावनी। यो क्षेत्र गोर्खाली खस आर्य तथा किराँत राईको भएको गरे दाबी। आफूहरू गोर्खा जातिको साथमा रहेको बेलायती प्रधानमन्त्री केयर स्टारमरको दाबी। गोर्खा जातिले बेलायतको रक्षा गरेकाले उनीहरूमाथिको नस्लीय दुर्व्यवहारले आफू लज्जित भएको बताए। लिपुलेक र लिम्पियाधुरा नजिकै चीनले बनायो दुईवटा अत्याधुनिक विमानस्थल। भारतीय क्याम्पमा मच्चियो हलचल। सरकारी अस्पतालमा जन्मिएका शिशुलाई 10 ग्राम सुनको औँठी दिने तमिलनाडु सरकारको घोषणा। तमिलनाडुका जनतामा छायो खुसियाली। सिक्किम क्रान्तिकारी पार्टी भाजपासँग मिलेर चुनावमा गएमा पदबाट आफूले राजीनामा दिने सत्तारूढ दलकी नेत्री तथा विधायक कला राईको चेतावनी। भाजपासँग आफ्नो पार्टी मिलेमा सिक्किमको अस्तित्व सकिने गरिन् ठोकुवा। र चीनले ब्रह्मपुत्र नदीमा विशाल पानी बम बनाउन सुरु गर्यो। भारतका लागि बन्यो ठूलो चिन्ताको विषय लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतीय गृहमन्त्री अमित शाहले माता सीतालाई बिहारकी छोरी भन्दै उनको जन्मभूमिमा भव्य मन्दिर निर्माण सुरु भएको घोषणा गरेका छन्। बिहारको सीतामढी स्थित पुनौरा धाममा आयोजित विशेष समारोहमा गृहमन्त्री शाह र पूर्व मुख्यमन्त्री नीतिश कुमारले संयुक्त रूपमा माता जानकी मन्दिरको शिलान्यास गरेका हुन्। करिब 890 करोड भारूको लागतमा निर्माण हुन लागेको यो 67 करोडको मन्दिर परिसरलाई अयोध्याको राम मन्दिरकै शैलीमा आधुनिक र भव्य बनाइनेछ। भूमि पूजन गर्दै गृहमन्त्री शाहले सीतामढी माता सीताको पवित्र प्राकट्य स्थल भएको र यसले मिथिलाञ्चलको ऐतिहासिक एवं सांस्कृतिक गौरवलाई विश्वभर बढाउने विश्वास व्यक्त गरेका छन्। उक्त अवसरमा श्रद्धालुहरूको सहजताका लागि सीतामढीदेखि दिल्लीसम्म चल्ने अमृत भारत रेल सेवाको सुचारू समेत गरिएको छ। उनले सीता माताको जन्म जनकपुरमा नभई बिहारको सीतामढीमा भएको दाबी गरेका छन्।
न केवल सीतामढ़ी, न केवल मिथिलांचल, न केवल बिहार, पूरे देश और दुनिया के लिए बड़ा शुभ प्रसंग है कि आज मां जानकी के जन्म जहां हुआ वहां पुनरुद्धाम मंदिर का परिसर का समग्र विकास का नींव डालने का काम हुआ है। भैया राम मंदिर तो बना दिया, बिहार में सीता माता का जन्म हुआ था।
बेलायतको अल्डरसटमा दुईजना भूपू गोर्खा वृद्धहरूमाथि भएको जातीय घृणा प्रेरित नस्लीय आक्रमणको बेलायती प्रधानमन्त्री केयर स्टारमरले कडा शब्दमा निन्दा गरेका छन्। बेलायती संसदको प्राइम मिनिस्टर क्वेसन्स सेसनमा बोल्दै उनले उक्त घटनालाई अत्यन्तै लज्जास्पद भनी टिप्पणी गरे। अल्डरसटकी स्थानीय लेबर सांसद एलेक्स बेकरले संसदमा गोर्खा वृद्धहरूमाथि पार्कमा भएको भौतिक आक्रमण र उनीहरूलाई आफ्नो देश फर्क भनी दिएको धम्कीबारे आवाज उठाएपछि प्रधानमन्त्री स्टारमरले यस्तो जवाफ दिएका हुन्। सरकार गोर्खाहरूको पक्षमा दृढ एकताबद्ध छ कि छैन भनेर सांसद बेकरले गरेको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री स्टारमरले गोर्खा समुदायप्रति बेलायतको उच्च सम्मान रहेको प्रश्न पारे।
The racist attack she describes is utterly disgraceful.
संसदमा उनले भने, उक्त नस्लीय आक्रमण अत्यन्तै निन्दनीय रहेको छ।
I condemn it, and I hope the whole House will condemn it.
सिङ्गो संसदले यसको विरोध गर्नेछ भन्ने मलाई विश्वास रहेको छ।
We stand with our Gurkhas, who have made an incredible contribution to our armed forces and continue to do so.
हामी हाम्रा गोर्खाहरूसँग सँगै रहेका छौँ, जसले बेलायती सुरक्षा बलमा असाधारण योगदान दिएका छन् र अहिले पनि निरन्तर सेवा गरिरहेका छन्।
Mr. Speaker, on Gurkha pensions, ministers have met her, veterans and the government of Nepal for constructive discussions.
संसदीय बहसका क्रममा सांसद बेकरले गोर्खाहरूको लामो समयदेखिको pension असमानताको विषय पनि उठाएकी थिइन्।
These will continue, and I pay tribute to her for her dedicated work on this.
उक्त विषयमा बोल्दै प्रधानमन्त्रीले ब्रिटिस मन्त्रीहरू, गोर्खा प्रतिनिधिहरू र नेपाल सरकारबीच रचनात्मक छलफल भइरहेको र यो प्रयास निरन्तर जारी रहने जानकारी दिए। उनले गोर्खाहरूको जायज मागलाई सम्बोधन गर्न सरकार सकारात्मक रहेको संकेत गरे। सिक्किम रिपब्लिकन पार्टी सिक्किमका नेता केबी राईको अर्को बयानले भारतमा फेरि नयाँ तरङ्ग पैदा गरिदिएको छ।
सिक्किम क्षेत्रमा 8औं शताब्दीदेखि बसोबास गर्दै आएका नेपालीलाई भारतले विदेशी भनेपछि उनको यस्तो बयान आएको हो। राईले भनेका छन्, गोर्खाली नेपालीहरू भूमिसहित भारतमा मिसिएका हुन्, त्यसैले यदि गोर्खाली जातिलाई भारतबाट निकाल्ने नै हो भने भूमिसहित निकाल्नु पर्यो। दक्षिणमा पूर्णियादेखि उत्तरमा दक्षिण भुटानसम्मको भूभाग सहित नेपालीलाई निकाला गर्नु पर्यो। हामी निक्लन तयार छौँ, किनकि दक्षिण भुटान पनि नेपाली खस र किराँत जातिको अभिन्न अङ्ग हो।
हिन्दुस्तानबाट गोर्खाली निकाल्छ भने हेर्नुहोस्, कहाँदेखि निकाल्नु पर्यो भने पूर्णियादेखि उँभो निकाल्नु पर्यो, भूभागै निकाल्नु पर्यो। पूर्णियादेखि लगेर दक्षिणमा पूर्णिया, पश्चिममा अब अहिले मेची नदी है, मेची नदी बहुत अगाडि कुरा गरौँ भने अरुण नदी लगेर अहिले भुटान, साउथ भुटान डल्लै साउथ भुटानमा तपाईँको प्राचीन इतिहासले बताउँछ त्यहाँनिर खस किराँतका समुदायले राज गरेको भनेर इतिहास हाम्रोमा छ। त्यसले गर्दा साउथ भुटानसम्म अनि लगेर तपाईँको छुम्बी भ्यालीसम्मको भूभाग चाहिँ अनि निकाल्नु पर्यो यदि गोर्खा समुदाय निकाल्छ भने। सबभन्दा पहिला गोर्खा समुदायको इतिहास तन्वी दास जस्तो आज तपाईँको एउटा भारतवर्षमा छवि बनाएको पार्टी तृणमूल कङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ता भएर चाहिँ उहाँले तपाईँको यस्तो खालको कि बयान दिनु हुँदैन, कि बयान दिन्छ भने सम्पूर्ण भारतीय गोर्खालाई पनि कर लाग्छ कि इतिहास सम्मत रहेर आफ्नो भौगोलिक इतिहास पनि हेरेर आफ्नो सम्पूर्ण भूभागलाई लिएर कि चाहिँ सङ्घीय भारतबाट अलग हुने कुरा आउँछ।
साथै उनले सिक्किमको इतिहास मेट्नको लागि 8औं शताब्दी पहिलेदेखि नै नेपाली भाषामा रहेका ठाउँका नामहरू फेर्ने काम भइरहेको पनि आरोप लगाएका छन्।
नेपाली समुदायको युगौं अगाडिदेखि बसोबास गरेको इतिहास प्रमाण गर्ने विशेष विशेष ठाउँको नामहरू पनि नेपाली भाषामा भएको हटाएर उहाँले नेपालीको इतिहासको जरा उखालेर फ्याँकेको छ। सिक्किमे, सारा सिक्किमे नेपालीहरूलाई नेपालीको जरा उखाल्ने काम र यिनीहरू सब विदेशी हुन् भन्ने काम गर्छ भने अर्जुनले त आफ्नो गुरुलाई छोडेन, अर्जुनले त आफ्नो बाजेलाई छोडेन। हामीले पनि राजनैतिक मृत्युको बाण छोड्नु पर्यो भने सिक्किमको जनताले पर्मिसन दिनु पर्यो। हामीले अहिले त एक दुईवटा बाण मात्रै टेस्टको लागि छोडेको, यो कति छोड्न सक्छौँ भन्ने कुरा त्यो हामीलाई थाहा छ।
यस्तै उनले सिक्किम बचाउनुपर्छ भन्ने नेताहरूलाई कडा जवाफ दिँदै जब सिक्किम नै भारतको कब्जामा रहेको छ भने तपाईहरू कसरी सिक्किम बचाउनुहुन्छ भन्दै प्रतिप्रश्न पनि गरेका छन्।
जब सिक्किमको बहुसंख्यक नेपालीले आफ्नो सर्वस्व गुमाएर यो नेपाली समुदायको कुनै के अरे यहाँनिर अस्तित्व बाँच्दैन, अधिकार बाँच्दैन भने उहाँले चाहिँ कुन चाहिँ सिक्किम बचाउने अभियान गर्नुहुन्छ उहाँले?
चीनले भारतले कब्जा गरेको नेपालको लिपुलेख सीमा क्षेत्र नजिकै रणनीतिक रूपमा महत्त्वपूर्ण दुईवटा नयाँ विमानस्थल निर्माण गरी सञ्चालनमा ल्याएको छ। तिब्बतको अली प्रिफेक्चरमा रहेको बुराङ काउन्टीमा यी पूर्वाधार तयार पारिएका हुन्। पहिलो हो नगरी पुराङ विमानस्थल। लिपुलेख सीमाबाट 20 देखि 35 किलोमिटरको दूरीमा रहेको यो विमानस्थललाई मानसरोवर तीर्थयात्री र व्यावसायिक उडानका लागि प्रयोग गरिने भनिए पनि यहाँ बेला बेलामा फाइटर जेटहरू पनि चीनले उडाउने गरेको छ। त्यस्तै दोस्रो सैन्य क्षमताको नगरी गुन्सा विमानस्थल, यसलाई चीनले अत्याधुनिक रूपमा विस्तार गरेको छ। यहाँ चिनिया लडाकु विमान र सैन्य हेलिकप्टरहरू सजिलै अवतरण गर्न सक्दछन्। भारतले धारचुला लिपुलेख सडक बनाएपछि चीनले यो क्षेत्रमा सुरक्षा सतर्कता तीव्र पार्दै हवाई निगरानी बढाएको हो। यी विमानस्थलले सीमामा चिनिया सेनाको पहुँचलाई बलियो बनाएका छन्। हालै भारत र चीनबीच लिपुलेख नाकाबाट सीमा व्यापार पुनः सुरु गर्ने भएकाले यी विमानस्थलले व्यावसायिक गतिविधिमा समेत लजिस्टिक सहयोग पुर्याउने बताइएको छ। भारतको तमिलनाडु सरकारले सरकारी अस्पतालमा जन्मिने हरेक बच्चालाई 1 ग्राम सुनको औँठी दिने भएको छ। यसको लागि 755 करोड भारु बजेट पनि छुट्याइएको छ। सिक्किमको सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीकी नेत्री एवं बुर्तुक समष्टिकी विधायक कला राईले पार्टीले भाजपासँग गठबन्धन गरेमा आफूले आफ्नो पदबाट राजीनामा दिने कडा चेतावनी दिएकी छन्।
उनले आउँदो 2027 को पञ्चायत चुनावमा एसकेएम र बीजेपी बीच कुनै पनि गठबन्धन वा सिट बाँडफाँड हुन नहुने बताउँदै पार्टी नेतृत्वले यस्तो गरेमा आफूले विधायक पदबाट राजीनामा दिने चेतावनी दिएकी हुन्। सिक्किमको गेल्सिङमा आयोजित एसकेएम पञ्चायत सेलको बैठकलाई सम्बोधन गर्दै नेत्री राईले सिक्किममा क्षेत्रीय दलहरूको छुट्टै अस्तित्व र महत्त्व रहने कुरामा जोड दिइन्। उनले आगामी पञ्चायत चुनावमा एसकेएमले कुनै पनि राष्ट्रिय पार्टीसँग गठबन्धन नगरी आफ्नै चुनाव चिन्ह टेबल ल्याम्पमा एक्लै चुनाव लड्नुपर्ने धारणा सार्वजनिक गरेकी छिन्। यसमै सिक्किमे जनताको हित हुने उनको दाबी रहेको छ। चीनले आधिकारिक रूपमा तिब्बतको यार्लुङ साम्पो अर्थात् ब्रह्मपुत्र नदीको तल्लो भागमा विश्वकै ठूलो जलविद्युत बाँधको निर्माण सुरु गरेको छ। यो विशाल आयोजना भारतको अरुणाचल प्रदेशको सीमाबाट मात्र 50 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। चिनिया बाँधको प्रत्यक्ष जवाफमा भारतले अरुणाचल प्रदेश भएर बग्ने सियाङ नदीमा 11,000 मेगावाटको जलविद्युत र बाढी नियन्त्रण गर्ने विशाल बहुउद्देश्यीय आयोजनालाई अगाडि बढाउँदैछ। सरकारी स्वामित्वको एनएचसिपीद्वारा सञ्चालित यो आयोजना निर्माण भएमा भारतको सबैभन्दा ठूलो जलविद्युत आयोजना बन्नेछ। यसले वार्षिक करिब 47 अर्ब युनिट बिजुली उत्पादन गर्ने अनुमान गरिएको छ र यसको अनुमानित लागत 13 अर्ब अमेरिकी डलर रहेको छ। यी दुई आयोजना बीचको तुलनाले भारतको चुनौतीलाई स्पष्ट रूपमा देखाउँछ। चीनको 60,000 मेगावाटको मेडोग जलविद्युत आयोजनाको निर्माण कार्य पहिले नै सक्रिय रूपमा सुरु भइसकेको छ भने भारतको आयोजना अझै पूर्व सम्भाव्यता अध्ययनको चरणमै रहेको छ। यसको निर्माण पूर्वको काम सुरु हुन बाँकी नै रहेको छ। चीनको प्रस्तावित आयोजनाको क्षमता भारतको आयोजनाको तुलनामा निकै बढिरहेको व्यापक रिपोर्टहरू सार्वजनिक भएका छन्। भारतले अहिले विवादित नदीमा बेजिङको हरेक कदमलाई नजिकबाट निहाल्दै आफ्नो रणनीतिक प्रतिक्रियालाई तीव्र बनाउन खोजिरहेको छ। यार्लुङ साम्पो नदी जुन भारतीय क्षेत्रमा सियाङ नदीको रूपमा प्रवेश गर्दछ र पछि ब्रह्मपुत्रको रूपमा फैलिन्छ, अरुणाचल प्रदेश र आसामका लाखौं मानिसहरूको लागि जीवनरेखा हो। माथिल्लो भागमा यति ठूलो बाँध निर्माण गर्दा पानीको बहावमा मौलिक परिवर्तन आउन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। यसले स्थानीय पारिस्थितिक प्रणालीलाई ध्वस्त पार्न सक्दछ, कृषिलाई तहस-नहस बनाउन सक्दछ र तल्लो भागमा विनाशकारी तथा अप्रत्याशित बाढी निम्त्याउन सक्दछ। भारतको लोकसभामा दिएको औपचारिक लिखित जवाफमा केन्द्र सरकारले ब्रह्मपुत्र नदी बेसिनसँग सम्बन्धित सबै गतिविधिहरू जसका जलविद्युत दोहनका लागि चीनका आयोजनाहरू समावेश रहेका छन्, यसलाई सावधानीपूर्वक निगरानी गरिरहेको पुष्टि गरेको छ। तल्लो तटीय क्षेत्रका बासिन्दाहरूको जीवन र जीविकोपार्जनको सुरक्षाका लागि आवश्यक निवारक र सुधारात्मक उपायहरू कार्यान्वयन गर्ने बाचा पनि उसले गरेको छ। नयाँ दिल्लीले सीमापार नदी आयोजनाहरूमा पारदर्शिता, तथ्याङ्क आदानप्रदान र पूर्व परामर्शका लागि बेजिङलाई निरन्तर दबाब दिँदै आएको छ, तर यी मागहरूको नतिजा अहिलेसम्म सीमित मात्र देखिएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।